राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले आफ्नो फेसबुक वालमा भर्खर एउटा सन्देश दिनुभएको छ, त्यसको विषयमा बताउन गइरहेका छौँ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र धेरैभन्दा धेरै सेयर गरेर सारा नेपाली माझ पुर्याउनुहोला। यदि हामीलाई तपाईहरूले अहिलेसम्म फलो गर्नुभएको छैन भने कृपया फलो गर्नका लागि अनुरोध गर्न चाहन्छौँ। आदरणीय आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, सामान्य ठानेको चोटले नसोचेको संक्रमणका कारणले जीवनमा पहिलो पटक अस्पतालमा केही दिन बिताएर केही आरामपछि आजबाट म सार्वजनिक जीवनमा फर्किँदैछु र यो ऐलान संकल्प र प्रतिबद्धताका साथ फर्किँदैछु कि देशमा अब जे हुनेछ त्यो घटना हुने छैन, इतिहास हुनेछ। परिवर्तनको यो इतिहासमा नेपाली जनताले शानदार उत्सवका रूपमा आफ्नै हातले आफ्नै मतपत्रबाट लेख्नेछन्। अपदस्थ दुई तिहाईको सरकारले जबरजस्ती मेरो शरीरमा हालिदिएको विष निकाल्दै र पखाल्दै देशभरिका अदालतहरू धाउँदा धाउँदै थाहा छैन म देशको कति ठाउँमा पुग्न सक्छु, तर मेरो प्रयास सबैभन्दा बढीभन्दा बढी जनसमुदायसँग प्रत्यक्ष संवादका लागि हुनेछ। म सिंहदरबारमा पुग्ने होइन, सिंहदरबार बदल्न माग्दैछु। घन्टीमा भोट दलहरूका मसियाहरूले राज्यका हरेक धमनीमा भरेको विष निकाल्न माग्नेछु। तपाईँको भोट एकाध पुल, एकाध भवन, एकाध सडकको तस्बिर खिचेर कस्मेटिक सुधारमा मेरो रुचि छैन। कुशासनको मुख्यालय भएको सिंहदरबारबाट नै निलो क्रान्ति सुरु गर्ने मेरो प्रष्ट म्यान्डेट बिना हामी हार्नु र जित्नुको कुनै महत्त्व हुने छैन। वर्षौं अघि रोपिएको अस्थिरताको बिउ हुर्केर ठुलो वृक्ष बनेको छ। यसपटक यसको जरो नउखली कहीँ कतै केही बदलिनेवाला छैन। म कहाँ छु र मेरो के हुन्छ भनेर इतिहासको वेग रोक्ने हक हामी कसैलाई पनि छैन। यो देशको भविष्य बदल्ने क्रान्तिका लागि म थप त्याग र कठोर भन्दा कठोर तपस्याका लागि तयार र बिल्कुल तयार छु। मेरो नाम इतिहासको कुनै पानामा लेखिन्छ वा मेटिन्छ मलाई त्यसको परवाह छैन, तर यस देशको शान्तिको सुनौलो भविष्य भाग्य मेट्ने र भाग्य लेखिएको, मेट्न र भाग्य लेखिएको यही निधारमा आकेर गोली ठोक्नेहरू विरुद्ध क्रान्तिको घन्टी बजिसकेको छ। अब अन्तिम पर्दा उठ्न बाँकी छ, त्यो पर्दा हामी सबै मिलेर उठ्नेछौँ। भ्रष्टाचारको ठेकेदार बनेर हामीलाई लोकप्रियतावाद, भिजन बिनाको, नीति सिद्धान्त बिनाको भनेर कसैले रोइकराई गर्न पर्दैन। सबैभन्दा प्रष्टसँग लेखिएको राष्ट्रसभाको दस्तावेज पढ्ने जागर विश्लेषकहरूज्यूलाई नचल्नुको भारी हामीले कहिलेसम्म बोक्ने? विचार, सिद्धान्त, नीति सबै भएका भनिएका तपाईँहरूका नियत कार्यकक्ष सबै कार्यक्षमता सबै हामीले देखेका छौँ। भो अब थप नदेखाउनुस्, नपढाउनुस्। देश रसातालमा पुग्दा पनि भट्ट्याएर नसकिएका तपाईँहरूका विचारहरू तपाईँहरूलाई नै मुबारक। भारी भरकमका शब्दहरू प्रयोग गरेर राजनीतिलाई कम्प्लिटेड बनाउनु पर्दैन। प्राप्त उपलब्धि सहितको लोकतन्त्र हामी जोगाउँछौँ। नसके जनता छन्, आफ्नो राजनीतिक दोकान र सटर रङ्ग्याउने छुट सबैलाई छ, तर यो देश कुनै अमुक नेताले होइन, जनताले जोगाएका हुन्। तिनै जनताको तागतको बलमा मतपत्र मार्फत हामी सुशासनको घन्टी बजाउँदै विकास, कूटनीति र अर्थ राजनीतिको शानदार युग आरम्भ गर्न चाहन्छौँ। गिद्धले सिनो लुछे जस्तो लुछिएको यो देश अन्तिम सुनामीको तयारीमा छ। मेरो खुल्ला आग्रह छ, अझै पनि जो जो मिल्नु छ मिल, खुल्ला मिल या गोप्य मिल, जस्तो जसले जस्तो सुकै गठबन्धन गर्नुपर्ने हो गर, अन्तिम शक्ति लगाऊ र सुनामी रोकेर देखाऊ। हामी मत परिणाम स्वीकार्छौँ, तर जनविद्रोहले उखलेर फालेको पुरानो संसद षड्यन्त्रपूर्ण ढङ्गले फर्काउने कुनै पनि चलखेल, दबाव र धम्की स्वीकार्दैनौँ। फागुन 21 को निर्वाचन सामान्य मिति होइन, नेपाली इतिहासको माइल स्टोन हुनेछ। फागुन 21 पछि आउने संसदमा प्रतिपक्ष समेत नयाँ हुनुपर्छ। सर्प त एउटा पनि पाल्न सकिँदैन। यतिका वर्ष पुरा देश लुटेर बनाइएको आपराधिक गिरोहबाट अब यो देश सदाका लागि मुक्त हुनेछ। केही थान बिचौलियाहरूको मुठीमा कैद रहेको यस देशको भविष्य लेख्ने जिम्मा तपाईँहरूको हातमा सुम्पिएका छौँ, मात्र तपाईँहरूको हातमा। रवि लामिछानेले यो सन्देश आज फेसबुकबाट प्रवाह गर्नुभएको छ।
प्रधानमन्त्री सुशीला कार्कीले मौसमले साथ नदिए हिमाली जिल्लामा दोस्रो चरणमा निर्वाचन हुने बताएका छन्। नवलपरासी बर्दघाट सुस्तपूर्वको कावासोती नगरपालिका 1 हात्तीखोरमा राष्ट्रिय सेवा दलको तालिम समापन कार्यक्रममा सहभागी हुँदै भए पश्चात सञ्चारकर्मीसँग कुराकानीमा उनले यस्तो बताएका छन्। उनले भने निर्वाचनका लागि सरकारले आवश्यक सहयोग गर्छ। विशेष गरी हिमाली जिल्लामा मौसम अनुकूल नभएमा दोस्रो चरणमा निर्वाचन गराउने उनले बताएका छन्। प्रधानमन्त्री कार्कीले कम मतदाता भएका स्थानमा।
सवारी साधनको प्रयोग गरेर मतदाता ओसारेर भए पनि निर्वाचन सम्पन्न गराइने बताइन्। उनले हुनै नसक्ने अवस्था आएमा दोस्रो चरणमा निर्वाचन गराउनेतर्फ सोच्न सकिने बताएका छन्। अहिलेसम्म कुनै पनि कारणले निर्वाचन सार्ने विषयले नै प्रवेश नपाएकाले ढुक्कका साथ आगामी फागुन 21 गतेको लागि निर्वाचनमा जुट्न उनले आग्रह गरेका छन्। प्रधानमन्त्री कार्कीले समयमै निर्वाचन सम्पन्न गरेर नवनिर्वाचित प्रतिनिधिले राज्य व्यवस्था सम्हाल्ने देश नयाँ दिशातर्फ अगाडि बढ्नेमा आफू विश्वस्त रहेको बताएका छन्। शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न गराउने हामीले 100% प्रयास गरेका छौँ, भयरहित निर्वाचन वातावरण सम्पन्न हुन्छ उनले बताएका छन्। प्रधानमन्त्री कार्कीले विशेष परिस्थितिमा हुन लागेको निर्वाचन भएकाले कोही चुनौती आइपरे भने समाधान गरेर निर्वाचन गराइने दावी गरेका छन्। उता झापामा नेकपा एमालेका युवा नेता अर्जुन मैनालीले नेकपा एमाले परित्याग गरेका छन्। मंगलबार मैनालीले एमाले परित्याग गरी राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा प्रवेश गरेको घोषणा गरेका छन्। मैनालीले सामाजिक सञ्जाल मार्फत रासपाका वरिष्ठ नेता बालेन्द्र शाहसँग फोटो सार्वजनिक गर्दै एमाले परित्याग गरेको घोषणा गरेका छन्। उनले भनेका छन्, आज मिति 2082 साल 10 महिना 20 गतेदेखि नेकपा एमाले परित्याग गरेको स्पष्ट उल्लेख गरेका छन्। एमालेमा रहँदा सहयोग गर्नुहुने आदरणीय नेतागणहरू, सहयात्री साथीहरू, शुभचिन्तकहरू सबैमा आभार तथा सहयोग गर्नुहुने सबैमा धन्यवाद दिन चाहन्छु। आजको मितिदेखि म रासपा पार्टीमा आबद्ध हुने समेत सबैमा जानकारी गराउँछु। मैनाली यसअघि बिर्तामोड उद्योग वाणिज्य सङ्घको महासचिवमा एमालेको प्यानलबाट निर्वाचित भएका थिए। त्यसपछि अध्यक्ष पदको उम्मेदवारीमा बनेर उनी पराजय बनेका थिए। उनीसहित 5000 भन्दा बढी व्यक्तिहरू राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा आउने बताइएको छ। नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपाल एमालेसँग चुनावी तालमेल र सहकार्य गर्ने अवस्थामा देखिँदैन। नेकपा संयोजक पुष्पकमल दाहाल र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीबीच सहकार्य हुने चर्चाका बीच उनी यसबारेमा आफूलाई कुनै जानकारी नभएको बताउँछन्। संयोजक प्रचण्डले तालमेल र सहकार्यको विषयमा आफूसँग कुनै कुरा नगरेको नेकपा नै बलियो शक्ति बनाएर जाने उनको विश्वास रहेको छ। ओली र प्रचण्डबीच एकताबारे कुराकानी भएको भन्ने सन्दर्भमा आफूले कुनै संकेत र सुइँको नपाएको उनले बताएका छन्। यथास्थितिमा एमालेसँग सहकार्य र चुनावी तालमेल गरेर जाने अवस्था नरहेको बताउँदै उनले आफूलाई ओलीको मुख गनाउने मान्छे भनेको कुरा सम्झिन्छन्। उनी भन्छन्, मुख गनाउने मान्छेसँग एकता कसरी सम्भव छ र उनी संयोजक प्रचण्डले आफूलाई सूचना नदिई एमालेसँग तालमेल गरेर जाने अवस्था नरहेको बताएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका नेपालले ओली सुध्रिएर माफी मागेको खण्डमा मात्रै सहकार्यको अवस्था तालमेलबारे सोच्न सकिने उनले बताएका छन्। तर यही अवस्थामा तालमेलको सम्भावना नभएको उनले दावी गरेका छन्। भन्छन्, खुट्टै ढोगेर तालमेल नगरी भएन, म त डुब्ने लागे भन्छन् भने त्यति बेला प्रचण्ड र म छलफल गर्छु उनले बताएका छन्। दोस्रो महाधिवेशन विशेष महाधिवेशनपछि नेतृत्व परिवर्तन गरेको नेपाली कांग्रेसले प्रतिनिधि सभाको निर्वाचनलाई लक्षित गर्दै सातै प्रदेशमा केन्द्रीय प्रतिनिधि खटाएको छ। कांग्रेसले फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गर्दै उपसभापति विश्वप्रकाश शर्माको नेतृत्वमा रहेको निर्वाचन परिचालन समितिले सातै प्रदेशमा पार्टीको अवस्था बुझ्न नेताहरूलाई खटाएको छ। कांग्रेसका प्रवक्ता देवराज चालिसेका अनुसार पार्टीले तोकेको केन्द्रीय प्रतिनिधिहरूले सम्बन्धित प्रदेशभित्रका जिल्ला पार्टीको अवस्था बुझ्ने र आवश्यक विषयमा छलफल केन्द्रित गर्ने बताएको छ। उनका अनुसार कांग्रेसले कोशी प्रदेश, ताप्लेजुङ, इलाम, पाँचथर र झापा जिल्लाका सहमहामन्त्री डाक्टर डिला सङ्ग्रौलालाई खटाएको छ। कोशीमा सङ्ग्रौलासँगै निवर्तमान सहमहामन्त्री भीष्मराज आङदेम्बे, सुधीर कुमार शिवाकोटी र सुरेश सुब्बालाई खटाएको छ। कोशीका सङ्खुवासभा, तेह्रथुम, भोजपुर, धनकुटा, मोरङ र सुनसरीका नेताहरूमा अमृत अर्याल, मिन विश्वकर्मा, तारानाथ गुरुङ र उमेशचन्द रायमाझीलाई खटाएको छ। त्यस्तै सोलुखुम्बु, खोटाङ, ओखलढुङ्गा, उदयपुर, सिराहा र सप्तरीमा बसन्त भट्टराई, नगेन्द्र कुमार र पर्मिला राई, धर्म नेपालीलाई खटाएको जनाएको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने चिकित्सकहरूको सल्लाहका कारणले मंगलबार चितवन जान सकेनन्। खुट्टामा लागेको चोटका संक्रमण देखिएपछि उनलाई यात्रा नगर्न चिकित्सकहरूले सुझाव दिएका छन्। माघ 5 गते जनकपुरमा जाने क्रममा खुट्टामा ठोकिँदा निलडाम बसेको थियो। त्यसैबाट संक्रमण भएपछि उनी अस्पताल उपचाररत रहेका थिए। अस्पतालबाट डिस्चार्ज भएपछि घरमै आराम गरिरहेका रवि मंगलबार चितवन जाने तयारीमा थिए, तर संक्रमण फैलिने जोखिम बन्न सक्ने भन्दै चिकित्सकले रोक लगाएपछि उनको सचिवालयले जनाएको छ। यससँगै पार्टी उपसभापति डीपी अर्यालले रवि लामिछाने मंगलबार चितवन जाने कार्यक्रम रहेको बताएका थिए, तर स्वास्थ्य अवस्थालाई ध्यानमा राख्दै अन्तिम समयमा कार्यक्रम स्थगित गरिएको छ। सचिवालयका अनुसार खानपिन वा अन्य शारीरिक समस्याहरू भने छैनन्। खुट्टाको चोटको कारणले उनी मात्र बाहिर हिँडडुल गर्न सक्ने अवस्थामा छैनन्। चिकित्सकहरूले पुनः जाँच गरेपछि मात्र यात्रा नगर्न आग्रह गरेको सचिवालयले बताएको छ। लामिछाने पछिल्लो एक सातादेखि खुट्टाको समस्याका कारणले आराम गरिरहेका छन्। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले आगामी निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 1बाट आफू विजय हुनेमा अत्यन्तै विश्वस्त रहेको बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै मिश्रले यसपटक आफू 100% मात्र होइन 200% नै विश्वस्त रहेको दावी गरे। उनले विगतमा विभिन्न पार्टीलाई मतदान गर्दै आएका मतदाताहरूबाट समेत व्यापक माया, स्नेह र समर्थन प्राप्त भइरहेको उनले बताएका छन्। काठमाडौँ क्षेत्र नम्बर 1मा पहिला अन्य पार्टीलाई भोट हालेका मतदाताले नै मलाई माया गरेर कार्यक्रममा आयोजना गरिदिनु भएको छ। उनले भने दुईवटा चुनावमा झिनो मतान्तरले पराजित भएकाले तेस्रो पटक जित्ने अवस्थामा आइपुग्दा आत्मविश्वास खुसी हुनु स्वाभाविक हो, उनले भनेका छन्। उनले काठमाडौँ क्षेत्र नम्बर 1बाट विजय हुन्छु भन्नेमा कुरा म 100% होइन 200% विश्वस्त छु। मिश्रले आफू विजय भएर संसदमा पुगेपछि पार्टीले अगाडि सारेको एजेन्डा अनुसार देशलाई अगाडि बढाउन नसकिए देशको हित नहुने स्पष्ट पारेका छन्। यसैसँगै उनले आगामी फागुन 21 गतेमा तोकिएको निर्वाचनको केही समय पर सार्नुपर्ने धारणा राखेका छन्। निर्वाचन अघि देश नयाँ समझदारीमा जान आवश्यकता रहेको उल्लेख गर्दै उनले शान्तिपूर्ण संक्रमण सर्वपक्षीय सहमतिबाट मात्र सम्भव हुने बताएका छन्। संविधानको सर्भिसिङ होइन, अब ओभरहोलिङ बृहत्तर मर्मत आवश्यकता छ। मिश्रले भने देश ओभरहोलिङ गर्नुपर्ने बिन्दुमा पुगेको छ। म जित्नेमा ढुक्क भए पनि निर्वाचन भन्दा अघि देश नयाँ समझदारीको बाटोमा जानुपर्छ, त्यसपछि मात्र निर्वाचन होस् भन्ने मेरो चाहना हो। मेरो चाहनाले मात्र भएन, उनले बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाई भन्दै फेक पोस्ट सेयर गर्नेहरू विरुद्ध प्रहरी गुहारेको छ। पार्टीको महामन्त्री राजेन्द्र गुरुङले भ्रम छर्नेमाथि कारबाहीको माग गर्दै साइबर ब्युरोमा उजुरी दिएका छन्। लिङ्गदेन र गाईको फोटो प्रयोग गरेर अब दलितलाई मन्दिर छिर्न दिन हुँदैन, राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन लेखी फोटो समेत डिजाइन गरेर सामाजिक सञ्जालमा सेयर गरिएको थियो। उक्त पोस्टलाई नेपाल मधेस र दलित भोइसेस नामक फेसबुक पेजले साथै नन्दु विसी तथा लोकेन्द्र विसीको फेसबुक पेजबाट फैलाइएको उजुरीमा उल्लेख गरिएको छ। गुरुङले राप्रपा विरुद्ध भ्रम सिर्जना गर्ने, जातीय सद्भाव प्रतिकूल असर पार्ने, द्वेष फैलाउने कार्य गरिएकाले निजहरूलाई प्रचलित साइबर कानुन बमोजिम आवश्यक कारवाही गर्न अनुरोध गरेका छन्। उनले आवश्यक प्रमाणहरू पनि उजुरीसँगै पेश गरेका छन्। त्यस्तै नेकपा एमालेका उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङले पुराना पार्टीका सानातिना कमी कमजोरीलाई माध्यम बनाएर नेपाली संविधानमाथि आक्रमण भइरहेको बताएका छन्। प्रेस नेपालले मंगलबार काठमाडौँमा गरेको साक्षात्कार कार्यक्रममा बोल्दै उनले पुराना पार्टीहरू असान्दर्भिक भयो भन्ने हल्ला गलत भएको भन्दै पुराना पार्टीका कमजोरीहरूलाई बहाना बनाएर संविधानमाथि आक्रमण भएको बताएका छन्। साथै उनले एमालेको आक्रमण नेपालको संविधान र राजनीतिक व्यवस्थामाथिको आक्रमण भएको बताएका छन्। उनले पनि पुराना पार्टीहरू असान्दर्भिक भयो जुन हल्ला आइरहेको छ त्यो गलत हो। पुराना पार्टीका सानातिना कमी कमजोरीलाई बहाना बनाएर त्यसलाई माध्यम बनाएर जसरी नेपालको संविधानमाथि आक्रमण भइरहेको छ, नेपालको राजनीतिक व्यवस्थामाथि आक्रमण भइरहेको छ, यस्तै उनले वर्तमान अवस्थामा नेपालको स्वाधीनता र स्वतन्त्रता सबैभन्दा महत्त्वपूर्ण विषय भएको भन्दै स्वाधीनता र स्वतन्त्रता नेपालको पक्षमा उभिँदा देशभक्त नेपालीहरूको आफ्नो पार्टीलाई साथ र समर्थन गर्ने विश्वास लिएको बताएका छन्। उनले पनि अहिले नेपालको स्वाधीनता सबैभन्दा महत्त्वपूर्ण विषय भएको भन्दै नेपाल रहे मात्र हामी रहने हो, नेपाल स्वतन्त्र भए स्वतन्त्र हुने हो, यस कारणले स्वाधीन र स्वतन्त्र नेपालको पक्षमा हामी उभिएको हुनाले यो देशका सम्पूर्ण देशभक्त नेपालीहरूको साथ र समर्थन हाम्रो पार्टीलाई हुन्छ भन्ने विश्वास छ, उनले बताएका छन्।